ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। आजको प्रस्तुतिकरणको विषय छ मृगौला, किड्नी। के हो किड्नी? कतिवटा हुन्छ? कहाँ हुन्छ? खराब कसरी हुन्छ? हिफाजत कसरी गर्न सकिन्छ? यी विभिन्न उपायहरू उल्लेख गरी प्रस्तुतिकरण तयार गरिएको छ। पहिलो, किड्नी के हो? किड्नी मिर्गौला हाम्रो शरीरको अत्यन्त महत्त्वपूर्ण अङ्ग हो। हाम्रो शरीरमा ठुला साना गरी 78वटा अङ्ग हुन्छ, त्यसमध्ये सबभन्दा महत्त्वपूर्ण अङ्गमध्येको एक हो मिर्गौला। सामान्यतया मानिसमा दुईवटा किड्नी हुन्छ। कहाँ हुन्छ? यो ढाड ब्याक साइडको भित्री भागमा, लगभग करङको मुनि हुन्छ। मेरुदण्डको दायाँ बायाँ एक एकवटा हुन्छ। यसको काम रगतबाट फोहोर पदार्थ फिल्टर गर्ने, अतिरिक्त पानी हटाउने, पिसाब बनाउने, रक्तचाप नियन्त्रण गर्न सहयोग गर्ने, शरीरको लवण इलेक्ट्रोलाइट सन्तुलन मिलाउने। यी बिग्रिनुका कारणहरूमा बारम्बार पेनकिलर खाने, आइब्रुफेन, डिक्लोफेनाक जस्ता मेडिसिनहरू खाने, यी धेरै प्रयोग गर्दाखेरि किड्नीमा रगतको प्रवाह घटाएर ड्यामेज गर्न सक्छ। कम पानी पिउने, पानी कम पिउँदा डिहाइड्रेसन हुन्छ र जसले गर्दा किड्नीमा बढी दबाब पर्छ। धेरै मांसाहारहरू, धेरै रातो मासु सेवन गर्ने, यसले धेरै प्रोटिनले किड्नीमा अतिरिक्त भार पार्छ। यसको हिफाजत गर्नको लागि पर्याप्त पानी पिउने, आफ्नो शरीरको आवश्यकता अनुसार, व्यक्तिगत आवश्यकता अनुसार दैनिक 2-3 लिटर, 4 लिटर सन्तुलित आहार खाने, हरियो सागसब्जी, फलफुल, नुन कम गर्ने, प्रोसेस खाना कम खाने, नियमित व्यायाम गर्ने, दैनिक 30 मिनट हिँडडुल गर्ने, पेनकिलर औषधि आफै नखाने, डाक्टरको सल्लाह अनुसार मात्र खाने, कम नुन प्रयोग गर्ने, उच्च रक्तचाप रोक्न मद्दत गर्छ। नियमित स्वास्थ्य जाँच गर्ने, समयावधि अनुसार ब्लड टेस्टहरू गर्ने, क्रिएटिनाइन युरिन टेस्टहरू गरिराख्ने, धुम्रपान मादक पदार्थ सेवन गर्ने छ भने कम गर्ने, नखाने, पिसाब नरोक्ने, आवश्यक हुँदा तुरन्त पिसाब गरिहाल्ने। किड्नी बिग्रिएको सङ्केत खुट्टा सुन्निनु, अनुहार सुन्निनु, पिसाब कम हुनु, थकान लाग्नु, झन्झन रक्तचाप बढ्दै आउनु, यस्ता लक्षण देखिएमा तुरन्त डाक्टरलाई देखाउन आवश्यक हुन्छ। निष्कर्षमा भन्नुपर्दा किड्नी सानो भए पनि जीवनको आधार हो। हामीले लापरवाही गर्यो भने यो चुपचापसँग बिग्रिन्छ, तर जोगाएमा जीवनभर साथ दिन्छ। पानी पिउनु, संयम अपनाउनु र शरीरलाई समान गर्नु, यही नै किड्नीको साँचो सुरक्षा हो। किड्नीलाई सहयोग गर्ने योगासनहरू, भुजङ्गासन पेट र ढाड क्षेत्रमा रक्त सञ्चार बढाउँछ, किड्नी क्षेत्रमा ऊर्जा प्रवाह सुधार गर्छ। त्यस्तै पवन मुक्तासन पेट र ढाड क्षेत्रमा रक्त सञ्चार बढाउँछ, किड्नी क्षेत्रमा ऊर्जा प्रवाह सुधार गर्छ, पेट सफा राख्न मद्दत गर्छ, ग्यास अपच कम गर्छ। अर्धमच्छिन्द्रासन मेरुदण्ड र किड्नी क्षेत्रमा मसाज जस्तो प्रभाव पर्छ, रगत शुद्धिकरणमा सहयोग, दिनमा 15 देखि 20 मिनट नियमित अभ्यास लाभदायक हुन्छ। त्यस्तै प्राणायाम, अनुलोम विलोम रक्त सञ्चार सुधार गर्नको लागि, रक्तचाप सुधार सन्तुलन गर्नको लागि, त्यस्तै भ्रामरी प्राणायाम तनाव घटाउनको लागि, मानसिक शान्तिको लागि किड्नी रोगमा तनाव कम हुनु महत्त्वपूर्ण छ। दिनमा 5-10 मिनट पर्याप्त हुन्छ। जलचिकित्सा, बिहान उठ्ने बित्तिकै 1-2 गिलास मनतातो पानी खाने, दिनभरि सानसानो घुट्का पानी खाने, एकैचोटि धेरै पानी नपिउने। आयुर्वेदको दृष्टिअनुसार आयुर्वेदमा किड्नीलाई वृक्क भनेर भनिन्छ। उपयोगी जडीबुटीमा गोछुर, पुनर्वा, वरुण जडीबुटीको प्रयोग गर्नु अघि आयुर्वेदिक चिकित्सकको सल्लाह लिनु अति आवश्यक हुन्छ। खानपान सम्बन्धी सुझाव, नुन कम खाने, मांसाहार हुनेहरूले कम रातो मासु मात्र खाने, हरियो सागसब्जी खाने, काँक्रो, लौका, करेला खाने, प्रशस्त फलफुलहरू खाने, अत्यधिक प्रोसेस खाना नखाने, सफ्ट ड्रिङ्क्सहरू नखाने, धुम्रपान नगर्ने। आध्यात्मिक सन्देश, शरीरलाई मन्दिर सम्झने, किड्नीलाई जीवनको मौन रक्षक सम्झने। हामीले शरीरको हेरचाह गर्यौँ भने शरीरले हामीलाई जीवनभर साथ दिन्छ। यो मेरो खोज अध्ययन हो। यहाँ प्रस्तुत विचारहरू सुझावमूलक हुन् र आवश्यक परेमा प्रमाणिक स्रोतहरूसँग मिलाएर पुष्टि गर्न उचित हुन्छ। हामी शान्तिपूर्ण जीवनतर्फको यात्रामा सँगै छौँ। लेखाइमा कुनै गल्ती भएमा सुझावको अपेक्षा गर्दछु। धन्यवाद।